हामी चाहिँ अब तलतिर झऱ्यौँ, तलतिरदेखि फेरि माथितिर जानुपर्ने होला। मासु यो चाहिँ हो नि त।
हर्क साम्पाङ र तपाईँले एकैचोटि टाउको खुइलायो क्या?
हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantabarai from Udaipur Belta. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज फेरि पनि हजुरहरूको सामने चाहिँ म नयाँ भिडियोको साथ आइसकिसकेको छु। कृपया अल्छी नमानिकन हेरिदिनु होला। अनि मेरो चाहिँ आज घर सफा गर्ने डे कति भन्नु, भिडियो बनाएको चाहिँ डे टू हुन्छ, तर मैले अस्ति सफा गर्दाखेरि डे 3 डे 4 हुन्छ नि। हाम्रो आज पनि काम थोरै काम आउँछ मेरो काम। आज चाहिँ सोकेसहरू सफा गर्ने छ। परको सोकेस, किचन ऱ्याक, किचनको सोकेस अनि यहाँ सिटिङ रुमको सोकेस सफा गरेर थाल बटुका यसो बाहिर लथालिङ्गै भइरहेछ। अनि हामी चाहिँ यहाँ सरसफाइ कार्यक्रम गर्दैछौँ दुईजना मिलेर। अनि आज यति गरेर म के के गर्नेवाला छु त्यो म हजुरलाई देखाइहाल्दैछु। स्टे ट्युन है त गाइजहरू। अनि मैले एउटा कुरा भन्नै बिटेको अरे बिर्सेको, हजुरहरू सम्पूर्णलाई फुलपातीको धेरै धेरै शुभकामना दिन चाहन्छु है त साथीहरू। यो सिसा त पुसिएर क्या आउँछु, रियलमा हेर्दा त छैन जस्तै देखिँदैछ, क्लियर पुसिएर क्या। हामीले चाहिँ यहाँ पुसपास गरिवरी चटक्क बनाइसक्यौँ। अनि फाइनल लुक्स अफ our के भन्छ सोकेस दराज के भन्छ is like this. यस्तो चटक चुटुक पारिसकेको छौँ हामीले चाहिँ। अब चाहिँ अनप्लान प्लान प्लान भए जस्तै प्लान भइरहेको छ। अनि अब म कहाँ जान आँटेको छु त म देखाउँछु त एकछिनमा। म चाहिँ यहाँ बिनाकोमा आइसकेको छु। किन हामी यहाँ आयौँ भन्दाखेरि राम्रो छ त।
ए के देखाएको बिहाको
हामी चाहिँ किन यहाँ भेला भयौँ भन्दा बिनाको माइत जान आँटेको। किन भन्दा त्यहाँ चाहिँ हामी घुम्न जान आँटेको, कस्तो रहेछ भनेर दसैँमा भिडियो बनाउनु जान आँटेको।
उता पनि देखा न धानबारी।
अनि दिदी चाहिँ हामीलाई हेरेर कहाँ परिराख्नु भएको छ हाम्रो नाटक देखेर।
अल्छी लागेर के अरे अल्छी भएर के भन्दैछ अरे?
हामी आज दह्रो भिडियो बनाएर आउने है होइन, धानबारीमा धान ल खै लह लह धान फुलेर।
के को लागि चाहिँ हिँडेको रे? बिहे हौ।
हामी चाहिँ यहाँ कोसेली बोकेर जाँदैछौँ। अब हामी उकालो लाग्छौँ है साथीहरू।
गर्ने ज्वाइँ होइन क्या हामी, जे आउँछ त्यही।
अब चाहिँ हामी यहाँ वीरेन्द्र बजारदेखि जाँदैछौँ। यहाँ चाहिँ एकछिन चिसो पानी पिउन बसिरहेको थियौँ।
सकेसम्म तिमीहरू पनि लगाउँदैन। अब मैले बुझिसकेको छु के, म चाहिँ लगाइदिने हो, आउनेलाई त लगाइदिने।
यो कुन ठाउँ हो है?
यो अपरा मुनि के भन्छ भने यसलाई टुङ्कुरे भन्छ, टुङ्कुरे भन्ने पण्डित।
सुङकुरे टुङ्कुरे भन्ने ठाउँमा हामी चाहिँ अहिले टुङ्कुरे भन्ने ठाउँमा छौँ। हामी चाहिँ माइत जाँदा चाहिँ यतिको नाच्दै जानुपर्ने हुन्छ है साथीहरू। शीतल यहाँ चाहिँ यस्तो यहाँ बसेको कस्तो शीतल दामी भयो। अनि त्यही भएर एकछिन बसेको अनि हावा खाएर जानु पऱ्यो भनेर एकछिन हावा खान्छौँ अनि हामी घरतिर जान्छौँ।
यो को घर त यस्तो पानीतिर लडाइदिउँ भने बरु चिसो हुन्छ होला है।
आइपुगे जस्ता छन् दुईजना, कि होइन? यताबाट चाहिँ आएको। हामी चाहिँ दुईजनाको वेटिङमा छौँ, तर यताबाट चाहिँ आउनु भएको छ।
सक्को आउँछ।
हामी चाहिँ यहाँ आइपुगेको छौँ बिहे खानु। यो ठाउँ के ठ्याक्कै ठाउँ अरे?
यो मुलखेत, अपरा मुलखेत।
मुलखेत, अपरा मुलखेत भन्ने ठाउँ आइरहेको छौँ हामी चाहिँ। अनि
उता देख न भरियाहरू लिएर हाम्रो भरियाहरू दुईजना छ भन्नु न।
पछाडि भरियाहरू हुनुहुन्छ, भरियाहरू दुईजना हुनुहुन्छ। अनि के अरे धानबारी चाहिँ यस्तो छ,
दिनको त्यहाँ परसम्म 2 किलोमिटर लिएर जानु पर्ने, 2000 रुपियाँ दिएको छु दुईजनालाई भन्नु न।
कति दिएको छु भन्नु अरे, 2 किलोमिटर लानु पर्ने, ए 2 किलोमिटर लानु पर्ने, 2000 दिएको छु मैले दुईजनालाई चाहिँ। धानबारी वा रहेछ क्या है। ओइ
मेरो बेगा क्या हामी धान
यहाँ रोपेको अस्ति यो कसको खेत?
मेरो
ऊ माथि त्यो डेढादेखि त हामी
धानबारीमा फोटो पो खिच्न आउँदैछ बेहुला अगाडि पो रहेछ त्यो है, स्कर्पियो त।
बिसाउने बिसाइरहेको छौँ, बिसाउनीमा आएर
लास हुन्छ होला, अलिक हामी अगाडि जाउँ ल।
बिहे घर चाहिँ त्यहाँ रहेछ। म त कस्तो पाडा जस्तो लाग्दैछ। हामी चाहिँ अब तलतिर झऱ्यौँ, तलतिरदेखि फेरि माथितिर जानुपर्ने होला। बाटो चाहिँ यस्तो रहेछ।
ओइ मलाई त पर्ख नि। मासको पात, म त चप्पल फुकालै हिँडौँ।
त्यो के खालको चप्पल किनेको क्या त्यो?
मलाई भने कि भाइलाई भने? कुलो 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 के हुँदैछ हौ पछाडि?
अनि बिनाले त्यो ज्याकेटै प्याक गरेर मलाई
वा ओइ खोला, कुर्तामा किच्नु भयो।
त्यो परिजामा जस्तो त्यो भिजाउँदै हिँड्नुहुन्छ अनि
कसरी सम्हाल्दै हिँड्नु हौ? यहाँ चाहिँ खोला, ओइ दामी रहेछ।
चिसो हुन्छ नि यहाँको पानी।
वाउ ओइ बिना दामी।
खलखल खोला
शैलेजी झरझर झरना, रातो दिन शैलेजी तिम्रै सम्झना। हामी चाहिँ यहाँ आएर गीत गाउँदैछौँ खोलामा होइन, दामी रहेछ खोला चाहिँ, जस रमाइलो। यहाँ मुख पनि धुन भ्याइसक्नु भयो। ल ल ल ल, अब चप्पल चिप्लिनु पऱ्यो नि त। हो दामी। मलाई त पहाड गए जस्तो भाइब्स आयो यार, पहाड गए जस्तो भाइब्स आयो। अँ हामी चाहिँ यहाँ आइरहेछौँ। यहाँ चाहिँ यस्तो सानो गर्मी। हाम्रो आजको बेहुली दुलै,
आजको दुलाई
उता दुला राजा कता जानुभयो? दुला राजा अब छिटो नजाने भए त साडी भन्न पाइन्थ्यो त नि। त्यहाँ चाहिँ जन्तीहरूलाई अब के गर्न आँटेको?
बिदाई
बिदाइ गर्न आँटेको।
बिदाई गर्न बेहुली लगेर जान आँट्नु भएको।
बेहुली लिएर जानु लागेको।
यो चाहिँ अलिक ढिलो बिहे, मतलब के भन्छ, बुढो बिहे, पुरानो पुरानो बिहे हो, त्यही भएर यसो रित भेट मात्रै दिएको क्या, रितहरू मात्रै पुरा गरेको।
पुरानो बिहे
अनि हामी चाहिँ यसो
हामी पनि रित पुरा गर्न आएको।
बेहुलाको अनुहार देखाउनु पर्छ भ्लगमा, यसो बेहुलाको अनुहार देखाउँदाखेरि त सबैले चिन्छौ कि बेहुलालाई ओ भनेर।
बेहुला नै हुनु त नि। यताबाट सिन चाहिँ यस्तो दामी छ। मलाई चाहिँ यहाँ आएर सिनहरू क्या, वाउ।
दुलाई विजय कुमार राई भर्सेस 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 गराइदियो नि त, भर्सेस कोपिला राई।
दुलै भर्छ छैन, वेट ल डाँडा पाखा भिरालो।
अब यो जाँदैन नि सरपमा नपुग्यो।
हाम्रो चाहिँ यहाँ खाना आइसकिसकेको छ। गाइजहरू सुरु गरौँ न।
यस दुरुस्तै का दुरुस्तै के भन्छ गाजर जस्तै छ।
ससुराली आएर पनि नलजाउने मान्छे एकदम। मासु यो चाहिँ हो नि त।
हर्क साम्पाङ र तपाईँलाई एकैचोटि टाउको खुइलाग्यो क्या।
होइन, मेरो हेरेर चाहिँ अर्को साम्पाङले काटेको मेरो डायट थिएन नि त अर्को साम्पाङ, त्यही भएर काटेको।
म खाँदिनँ नि त
Here is my खाना।
म त नजा अपराध मान्छेले मम्मीहरू त उठाउनु होला।
ब्लग चाहिँ फेसबुकमा हो कि युट्युबमा हो र?
युट्युबमा हो।
के छ तपाईँको नाम?
मुकेश दाजु कहिलेसम्म बस्नुहुने?
खाना।
म टिका कति गते?
अँ टिका 16 गते।
19 गतेसम्म।
हेलो,
हाम्रो गाउँको बिहे खान आएको अरे मान्छेहरू। Suzuki miss
Suzuki होन्डा।
राख्नु
यतिको ज्वाइँ हुनुपर्छ है, नो लाज होइन, होइन ज्वाइँ साहब, हो कि?
कोसँग लजाउनु लप्पर देखायो लजाउनु।
सुन्नै हुन्छ त अब त यहाँ त सबै गइसक्यो त।
गाइजहरू मिठो छ? अच्छा, अघिदेखि म हेरेको हेरेको छु।
विवेक पनि खाँदैन।
सुजाता सुजाता भन्दो रहेछ। म हेरेको हेरेको छु क्या अघिदेखि जसङ जसङ मात्रै। हामी चाहिँ अहिले खाना पनि खाइसक्यौँ। अनि खाना खाएर अब चाहिँ यहाँदेखि जान्छौँ हामी एकछिन बाद। अनि भिडियो बनाउनु पर्ने त्यतातिर हामी चाहिँ आज।
यहाँ मिठो बनाउँछ तितेपाती, बिस जस्तै बनाउँछ तितेपाती, बिस जस्तै ठ्याक्कै।
मऱ्यो है गर्मीले।
आमा नि यो कुलोमा हामी पहिला डेटिङ बसेको।
बिना के हो?
डेटिङ।
कुलोमा आएको डेटिङ? ओइ कहाँ कहाँ गएको? कहाँ सक्छु म यस्तो उफ्रिनु यार?
पाक्नु चाहिँ नपाइने फेरि।
पाती हाल्दिनँ हौ, के साह्रो भनेको। अब यसो गरिदिन बिना।
फेरि
हे
ए केटा केटी पालो पालो।
बिडी चले धानमा गई बिहेघर माथि।
बिना यिनीहरू यत्तिको भाइ तिम्रो साथीले चाहिन्छ जिन्दगानी होइन? अब ल यहाँ ल, कस्तो गर्ने हौ?
यस
डफली माला डफली बजा
ये
डफली ए बाबा पाला जुमिङ डफली बजा बुलाती है।
हाम्रो एउटा बन्दा छ यहाँ, ये भी हमारे सदस्य है।
उहाँ चाहिँ अलिक हात खुट्टा मजाले लाग्दैन रहेछ नि त, अनि आउँदा आउँदै अघि लड्नुभयो। अनि हाम्रो ज्वाइँ साहबले चाहिँ त्यहाँ उठाएर ल्याइदिनु हुँदैछ।
जय सबर।
यो गाउँको ज्वाइँ साहब होइन त नि, अब्राको ज्वाइँ साहब उहाँले रेस्क्यु गर्नुहुँदैछ। उहाँलाई चाहिँ रेस्क्यु गरिसक्नु हो त ज्वाइँ साहब?
ए बढ़िया जाऊ न।
एकछिन भिडियो सकेको छैन मेरो। अब यहाँ एक दुईवटा टिकटक बनाउनु बाँकी छ साथीहरू, अनि त्यो जाने हामी।
एकछिन है।
लो है टिकटकको भिडियो हुँदैछ हाम्रो चाहिँ यहाँ। यहाँ चाहिँ हाम्रो क्रिएटरहरू, यता चाहिँ फोटोग्राफर आनन्द छ बाइकमा बसेर।
किरीको
खोइ
आयो भाइहरू
फाइनली गाइस हाम्रो गाउँ यस्तो छ, टिकटकरहरू यहाँ भिडियोहरू।
फाइनली बिनाको भाइ आइसक्नु भएको छ, त्यहाँ देखाइदिनुहुन्छ।
यता देखाऊ
Finally finally Gen Z is coming.
बिना किरी
भ्लगमा आएँ म।
के तल्लोदेखि माथिसम्म हेर्नु मन लाग्छ आउने
भाइरल हुने भयो अब। इन्टरभ्यू लिन त आउँदैन नि, केही बोल्नै आउँदैन फेरि मलाई।
छ भेना त केटाहरू पऱ्यो।
सबै गयो, सबै गयो।
जानुभयो।
अहिले झर्ने हेर,
तपाईँहरू झर्नुभयो कि निस्किनु भएको?
झरेको। अब
झर्नु होइन।
हामी चाहिँ बिहे खाएर फर्किने क्रममा मेरो माइती गाउँको धानबारीमा भिडियो सुट फोटो सुट चलिरहेको छ।
भिडियो बनाइसकेको छैन।
कोही कोही मान्छेहरू
मस्त भिडियो गर्यो। हाम्रो चाहिँ के बिहा खान आउने बहाना हो, तर हाम्रो भिडियो बनाउने र फोटो खिच्ने चाहना हो, जुन चाहिँ हाम्रो पुरा भइसकेको छ होइन।
यति भन्दै हामी अब लाग्नेछौँ आफ्नो घरतर्फ।
घरतर्फ, ब्याक टु बेल्टार,
बेल्ट अप्रादेखि लाग्यौँ हामी Beltar.
Beltar.
Bye bye guys, happy Dashain.
बिनाले सिकिसक्यो।
कति थोरै दिएको त भने अलिक धेरै दिन हानिदिएको।
हामी घिच्ता हे।
उसलाई हेर, एकजनालाई त्यो पनि हामी दुईजना।
चाउमिनको चटपट है साथीहरू, म चाहिँ फर्स्ट टाइम ट्राई गर्न आँटेको, मलाई त खाएको छुइनँ अहिलेसम्म। उयो खोर्सानी खोर्सानी भएको हामी खाने
पहिला
चाहिँ यहाँ यो कोल्ड चाउमिन होइन के अरे सरमन दाई,
तिर्ने त बुढा भयो नि। कोल्ड चाउमिन नै हो।
Cold chowmein,
cold chowmein, cold chowmein खाँदैछौँ हामी चाहिँ।
कोल्ड कफी हुन्छ भने कोल्ड चाउमिन चाहिँ हुँदैन, हुन्छ नि।
अनि खन्डै आउँदो रहेछ नाम पनि हाम्रो सरमन दाई, सरमन ज्वाइँलाई।
भेना भन्नु के चाहिँ
ताली भने जिस्काउनु पाउँछ। आइडिया हेर्नु त।
नाकबाट धुवा फुत्त निस्केर फेरि।
म भयो ज्वाइँ।
सबैको ज्वाइँ हो। यसरी भन त के अरे,
कोल्ड चाउमिनको आविष्कार गर्ने भनेको श्री मै प्रसाद राई हो।
अलिक गतिलो चिज आविष्कार गरे त हुन्थ्यो नि, के गर्न।
यो चिजको आविष्कार गर्ने चाहिँ उहाँ अरे होइन, उदयपुर जिल्ला उदयपुर जिल्ला।
उदय नेपालको उदयपुर जिल्लाको फर्स्ट टाइम कोल्ड चाउमिन भनेर बनाउने मै हो।
थाहा पाउनु भएको थिएन हजुरहरूले, थाहा पाउनु भएको थिएन, यो चाहिँ जानकारी हजुरहरूको जानकारी लागि है। मैले पनि आजै थाहा पाएको है यो चाहिँ, तर जस मिठो रहेछ, मिठो लाग्यो मलाई चाहिँ।
यसै बनाएर खान्छ कहिले काहीँ घरमा पनि।
थोरै भयो फेरि खाऊँ न, फेरि खाऊँ न, थोरै भयो।
सबैले खाइन होला।
ए खानु नि छ त छ।
ताली म गइने हो नि त, त्यही भएर।
हामी चाहिँ यहाँ वीरेन्द्र बजारदेखि अब घरतिर लाग्यौँ। मलाई चाहिँ वीरेन्द्र बजार यस्तो यस्तो मतलब सर्ट एन्ड स्विट भन्छ नि, त्यस्तो थोरै छ तर कस्तो राम्रो लाग्छ क्या मलाई चाहिँ वीरेन्द्र बजार। सर हेर्नु नि राम्रो लाग्छ क्या बस्ती।
बाटो राम्रो छ नि त, त्यही।
होइन बस्ती पनि बाक्कुलो घर छ नि त, बेल्टारमा त अब अचेल त्यति हुँदैन, तर मान्छेहरू सबै पछाडि सराई गइसके कोही। अनि यहाँ पनि त्यस्तै होला सायद, तर जस हेर्नुमा लुक्समा चाहिँ मलाई एकदम राम्रो लाग्छ।
बसन्ती, यो मेरो बसन्ती हो। फेरि आफै बन्द हुन्छ बसन्ती।
म चाहिँ घर पनि आइसकिसकेँ, बिनालाई छोडिदिएर उता छोडिदिएर म चाहिँ घर पनि आइसकिसकेँ। अब चाहिँ मैले खाना बनाउनु पर्ने हुन्छ साथीहरू। अनि अझ नसोचेको प्लान भयो क्या, अब त्यस्तो उता जाने प्लानै थिएन। अनि म चाहिँ अब घरमै आज पनि बसिन्छ होला भनेको भरे ट्याक्कै उता जानुपर्ने भयो, बिनासँग गइगरी आयो। जानु त अरू बेला पनि गएको हो, तर त्यो ठाउँमा त्यस्तो भोज भतेरतिर चाहिँ म गएको थिइनँ। जस ठाउँ रमाइलो लाग्यो। अब त्यस्तो ठाउँ हामी यता समथर अब मतलब यतातिर गाउँै गाउँ छ नि त, गाउँै गाउँ अरे घरै घर छ नि, त्यता गाउँहरूतिर चाहिँ खासै गइँदैन। जस रमाइलो भयो। अनि यति भन्दै हजुरहरूले मेरो भ्लग हेरेर अहिलेसम्म साथ दिनुभएको धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। हजुरहरूसँग फेरि पनि भोलि अर्को भ्लगमा भेट्ने बाचा गर्दै हस् त, thank you for watching, bye bye, see you next video.